साथीहरू, नेपाल एउटा प्रशस्त सर्प पाइने देश हो। तपाईले पनि कहीँ न कहीँ कुनै न कुनै सर्प पक्कै देख्नु भएको होला। जो सहरमा बस्नुहुन्छ उसलाई खासै खतरा छैन होला, तर जो गाउँघर अनि वनजंगलको वरिपरि बस्नुहुन्छ, अझै हाम्रो तराईतिर अनेकौं विषालु सर्पहरू पाइन्छन् र कहिलेकाहीँ घरभित्रसम्म आउने गरेको पाइन्छ। यस्तो अवस्थामा कुनै सर्पले टोकेपछि के गर्नुपर्छ, यसको जानकारी प्राय धेरैजनालाई हुँदैन होला, जसको कारण मानिसको अकालमै मृत्यु समेत भइरहेको छ। यदि ठूला अस्पतालहरू नजिकै छन् भने त ठिकै भयो, तर छैनन् भने के गर्ने? यो अवस्थामा तपाईलाई जानकारी छ र होसियारसँग काम गर्नुभयो भने तपाई सजिलै बाँच्न सक्नुहुन्छ। त्यसैले आजको यो भिडियोमा हामी जानकारी दिने प्रयासमा छौं, सर्पले टोकेमा सबैभन्दा पहिला के गर्ने अथवा के उपचार गर्ने भनेर, जसका कारण तपाईको ज्यान बच्न सकोस्। साँच्चीकै भनौं भने यो सामान्य अनि सस्तो औषधि हो। यसको लागि तुरुन्तै अस्पताल जान्छु भन्ने जरुरी पनि छैन। घरमै तपाई आफ्नो वा अन्य व्यक्तिको ज्यान बचाउन सक्नुहुनेछ। तैपनि यो विधि अपनाइसकेपछि चिन्तामुक्त हुनको लागि अस्पताल जान्छु भन्नुभयो भने भ्याएसम्म छिटो जानुस्, तर नआत्तिएर नहडबडाएर जाँदै गरेको राम्रो। साथीहरू, यो भिडियो पुरा हेर्नुहोला, अझ नबुझेको कुरा दोहोर्याएर पनि हेर्नुहोला, किनकि अधुरो ज्ञान र बुझाइ आफैलाई हानिकारक हुने गर्दछ। साथीहरू, हामी तपाईलाई हार्दिक स्वागत गर्दछौं यस युट्युब च्यानल देवदूत टेक्नोलोजीमा। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथमा आउने बेल आइकन घन्टी पनि दबाउनुहोला अन्य भिडियोबारे जानकारी पाउनका लागि। आउनुहोस्, अब सुरु गरौं कुनै पनि सर्पले टोकेमा के गर्ने र कसरी बस्ने भनेर। साथीहरू, नेपालमा कुल 89 प्रजातिका सर्पहरू पाइन्छन् र यीमध्ये केवल 10 प्रजातिका सर्पहरू मात्रै धेरै विषालु हुन्छन्, जसले टोकेमा ज्यान जान सक्छ र बाँकी 79 प्रजातिका सर्पले टोक्दैमा ज्यान भने जाँदैन। यिनीको टोकाइबाट केवल बेहोस हुने, धेरै सुन्निने र उल्टी बमेट हुने जस्ता समस्या हुन्छन्, जुन बिस्तारै आफै निको हुँदै जान्छन्। तर बाँकी 10 प्रजातिका सर्प भने धेरै विषालु हुन्छन्, जसले टोक्दा ज्यान असम्भव जस्तै हुन्छ, जसलाई यो ज्ञान छैन। र तपाईलाई यो पनि जानकारी गराउँ, म्याक्सिमम मान्छेको मृत्यु सर्पले टोकेर भयो भन्ने हुन्छ, तर त्यहाँ सर्पको विषले मृत्यु भएको हुँदैन, बरु सर्पले टोकेको डरले भएको तथ्याङ्क छ। जबकि टोक्ने सर्प त्यति विषालु पनि हुँदैन, जसले टोक्दा मान्छेको ज्यान जाओस् तापनि मान्छेको मृत्यु भएको हुन्छ। त्यसैले सर्पले टोकेमा धेरै डराउने, त्रसित हुने र होहल्ला गर्नु हुँदैन, चाहे हाम्रो देशमा पाइने जुनसुकै विषालु सर्प मध्येको एक किन नहोस्। अब सुरु गरौं सर्पले टोक्न बित्तिकै के गर्ने भनेर। सबैभन्दा पहिले सर्पले टोकेपछि धेरै डराउने, रुने कराउने, होहल्ला तथा हिडडुल नगर्ने, जसका कारण व्यक्तिको रक्तचाप बढाउँछ र शरीरमा छिटो विष फैलन सक्छ र मृत्युसम्म हुन सक्छ। र यो जानकारी पनि रहोस् कि सर्पले टोक्न बित्तिकै कोही पनि मान्छे तुरुन्तै मर्दैन। जब विष शरीरभरि फैलन्छ तब मात्र मृत्यु हुन्छ, तर शरीरमा विष फैलन कम्तीमा 3 घण्टा लाग्दछ। यानि तपाईसँग 3 घण्टा छ, यो 3 घण्टामा सही उपचार गर्नुपर्ने हुन्छ। यदि यस्तो सिचुएसनमा तपाईको नजिक कुनै हस्पिटल वा उपचार छैन भने नडराउनुहोस्। विषलाई शरीरबाट निकाल्नको लागि जहाँनिर सर्पले डसेको छ त्यहीँनिर ब्लेडले थोरै काट्नुहोस् र रगत बगाइदिनुहोस्। यसो गर्दा विष शरीरबाट बाहिर निस्कनेछ। तर तपाईसँग ब्लेड पनि छैन र यस्तो पनि गर्न सक्नु हुँदैन भने डसेको अङ्गलाई कुनै कपडा वा डोरीले कसिलो गरेर बाँधिदिनुहोस्, ताकि विष शरीरमा पुग्न धेरै समय लागोस् र तपाईलाई प्रशस्त समय मिलोस्। तर विषलाई मुखले चुसेर निकाल्ने कोसिस नगर्नुहोला, यसले चुस्ने व्यक्तिको ज्यान पनि जान सक्दछ।
र अर्को एउटा सित्तैमा पाइने उपचार विधि बताउँछु जसले पुरै विष शरीरबाट बाहिर निकाल्नेछ र ज्यान पनि बच्नेछ। जसको लागि एउटा नयाँ वा पुरानो इन्जेक्सन ल्याउनुहोस् र त्यसको अगाडिको भागलाई काटिदिनुहोस् र दुवै घाउबाट विष निकाल्नुहोस्। इन्जेक्सनले भ्याकुमको जस्तो काम गर्दछ, जसले रगत सँगै विष पनि निकाल्ने काम गर्दछ र रगतमा हल्का कालो कलरको विष जबसम्म निस्कन्छ तबसम्म निकालिरहनुहोस् र तपाई बच्न सफल हुनुहुनेछ। यो थियो एउटा निशुल्क उपचार, तर अब अर्कै औषधि छ जुन निशुल्क छैन, धेरै महँगो पनि छैन। हाम्रो टिम तपाईलाई सकेसम्म यही औषधि प्रयोग गर्न सल्लाह दिन्छौँ, किनकि यो सबैभन्दा सजिलो र असर नगर्ने खालको छ, तुरुन्तै निको पार्ने काम गर्दछ। जुनसुकै बेला कसैलाई सर्पले टोकेर तुरुन्तै अस्पताल जान सम्भव छैन भने यो औषधिको प्रयोग गर्नुहोस्, जसको नाम हो नाजा 200। यो एउटा सर्पको लागि रामबाण औषधि हो, जसको पुरा नाम नाजा 200 हो। यो सबैभन्दा होमियोपेथी औषधि पसलमा सजिलै पाउन सक्नुहुन्छ, जसको मूल्य ठाउँ, भूगोल अनि कर अनुसारको फरकले 20 देखि 40 सम्म पर्न सक्छ र एउटा बोतलले करिब 100 जना बचाउन सक्छ। यस मानेमा औषधि धेरै सस्तो छ। अनलाइनबाट किन्नको लागि डिस्क्रिप्सनमा लिङ्क छ, क्लिक गर्न सक्नुहुन्छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा हो औषधिलाई कसरी खाने भनेर जान्न धेरै जरुरी छ, किनकि गलत प्रयोगले ज्यान पनि जान सक्छ। सर्पले टोकिसकेपछि यस औषधिको एक एक थोपा 10-10 मिनेटको अन्तरालमा 3 पटक मात्र राख्ने याद गर्नुहोस्। केवल 3 पटक, यो पनि 10 मिनेटमा एक थोपा गरेर 30 सेकेन्डमा 3 पटक मात्र लिने। यो औषधिले सबै सर्पले टोकेकोमा काम गर्छ, चाहे हाम्रो ठाउँमा पाइने जस्तोसुकै विषालु सर्प किन नहोस्। तपाईलाई यो पनि जानकारी गराउँ कि यो औषधि पनि एउटा विषबाटै तयार पारिएको हो। संसारको सबैभन्दा विषालु सर्पको विषबाट तयार पारिएको हो, जुन सर्पले टोक्यो भने केवल भगवानले मात्र बचाउन सक्नुहोला, किनकि अझैसम्म औषधि बनेको छैन। र तपाई चिन्ता नगर्नुहोला, किनकि यो सर्प संसारको थोरै ठाउँमा मात्र पाइन्छ। नेपाल, इन्डिया र अन्य आसपासका देशहरूमा त एउटा पनि पाइँदैन। भनिन्छ फलाम काट्न फलाम नै चाहिन्छ, त्यसैले विष काट्न विषकै प्रयोग गरिएको हुन सक्छ। तर यो औषधि विषबाट बनेको भए पनि सही तरिकाले प्रयोग गर्ने र केवल सर्पले टोकेको बेला मात्र प्रयोग गर्ने, यसो गरे कुनै समस्या हुँदैन। यो वैज्ञानिकहरूले बनाएको औषधि हो र सर्पले टोक्नु अगावै औषधि सही तरिकाले प्रयोग गरे पनि ज्यान लिन सक्छ। साथीहरू, यदि तपाईलाई कुनै सर्पले टोक्यो तपाई अस्पताल जानुभयो भने लाखौं रुपैयाँको खर्च आउन सक्छ र यसका इन्जेक्सन जथाभावी उपलब्ध पनि छैनन्। यदि उपलब्ध भए पनि 10 देखि 15 इन्जेक्सन लगाउनु पर्ने हुन्छ भने यो औषधिले तपाई सस्तो अनि छिटो उपचार गर्न सक्नुहुन्छ। त्यसैले तपाई जहाँ रहनुहुन्छ त्यहाँ सर्पले टोक्यो समस्या या सम्भावना छ भने यो नाजा 200 औषधि सधैँ आफ्नो घर वा आफूसँग सुरक्षित राख्नुहोला। के थाहा कहिले कसलाई आवश्यक पर्न सक्छ। सधैँ सतर्क रहनुहोस्, सुरक्षित रहनुहोस्, राम्रो खानुहोस्, प्रशस्त निन्द्रा लिनुहोस्, सँगै स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस्। आजका लागि यति नै। आशा छ यो भिडियोबाट केही सिक्नुभयो होला र मन पर्यो होला। मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, सुझाव सल्लाह अनि प्रतिक्रिया कमेन्ट गर्नुहोला र अन्त्यमा अझैसम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन घन्टी पनि दबाउनुहोला। हामी निरन्तर जानकारीमूलक भिडियो अपलोड गरिरहनेछौँ। ओके बाई, अर्को भिडियोमा भेटौँला। नमस्ते, जय नेपाल।